हेलो हेलो नमस्कार अनि छड्के सलाम यारू सम्पूर्णमा प्रिन्सेस सिरिफा फ्यामिली च्यानलमा वाम वाम welcome छ। अहिले चाहिँ यहाँ मलाई देख्नुहुन्छ सिरिफा, सिरिफाको बेबे मिमी, हाम्रो थुलुङ भाषामा भनेको चाहिँ बाजे बजु सिरिफाको मेरो पापा मामा अनि सिरिफामा चाहिँ यहाँ फोटो सेसनमा व्यस्त छ। ल आज फेरि अर्को भ्लग लिएर हामी चाहिँ आउँदैछौँ। हामी चाहिँ घरबाट अहिले ट्याक्क बाहिर निस्केका छौँ अनि जान लाग्दैछौँ दसैँ पार्टीमा। सायद संसारभरि दसैँ र दसैँ पार्टी मोटामोटी समापन भइसक्यो होला, तर अब हामी चाहिँ आर्मी घरमा छौँ गर्दाखेरि ट्याक्कै त्यही दिनै पार्टीहरू, दसैँको दिन पार्टीहरू कहिलेकाहीँ हुन पाउँदैन समय र परिस्थितिको कारणले। त्यही भएर आज चाहिँ दसैँ सकिए पछाडि यो ब्लानफोर्डमा चाहिँ आज पार्टी हुँदैछ, हाम्रो आर्मी घरभित्रको पार्टी। अनि ब्लानफोर्डमा चाहिँ हामी यहाँ गोर्खा पल्टन प्लस गोरा पल्टनमा भएको सबै नेपालीहरू मिलेर चाहिँ दसैँ र तिहारको पार्टीहरू सँगै मनाउँछौँ। यसपालिको यो मौकामा चाहिँ पापा र मामा पनि नेपालबाट ठ्याक्कै आउनु भएको छ र पहिलोपल्ट आर्मी अर्थात् लाउरेहरूको पार्टी चाहिँ कस्तो हुन्छ भनेर आज पापा मामालाई पनि म भन्दा पनि हामी लिएर जाँदैछौँ। अनि देख्नुभयो नेपाली दौरा सुरुवालमा चट्ट सजिएको, पापा पनि चट्ट कोट लाएर मामा यसरी सजिनु भएको छ, सिरिफाममा यसरी सजिएको छ। अनि के छ तिम्रो चाहिँ
मेरो हिस्ट्री छ यो लुगाको चाहिँ।
हिस्ट्री के छ भनिहाल छिटो मिठो।
यो लुगा चाहिँ मैले 2019मा होइन, के अरे यही पार्टीमा, यही दसैँ पार्टीमा ब्लानफोर्डको क्याम्पमा हामी आएको बेलामा यही पार्टीमा लाउनुको लागि मैले चाहिँ एकदम नेपालको चाहिँ फेमस के भन्छ डिजाइनर युबी थापाकोमा मगाएको थिएँ र लाएको थिएँ होइन। अनि फेरि 5-6 वर्षपछि मैले फेरि रिपिट गरेर यहीँ लाउँदैछु। मैले नयाँ लुगाहरू कति किन्न पनि खोजेको तर भने जस्तो पाएन है लास्टमा। अब भनेपछि
भने जस्तो नपाएर ब्याक टु the same डिजाइनरकोमा।
र म आज हेर्छु है मान्छेले मलाई कस्तो के भन्छ, पुरानो लुगा पहिला नै लगाएको भनेर कमेन्ट गर्छ कि गर्दैन होइन। मान्छेले के भन्छ कि भन्दैन, किनभने मान्छेहरूले रिपिट गर्न सकेसम्म हामी गर्दैनौँ नि त रिपिट लुगाहरू होइन। तर आज चाहिँ मैले रियुज गरेको छु।
रिपिट अब हाम्रो त कुरै नगरौँ, हजारचोटि रिपिट हुन्छ होइन, हामीलाई मतलब भएन। अनि आजको स्पेसल कुरो चाहिँ दौरा सुरुवाल देख्नुहुन्छ नि, यो चाहिँ मैले पापाको दौरा सुरुवाल लगाएको छु, आज चिटिक्क देखिएको छ भन्ने लागेको छ।
हिँड्नुहोस्,
पापाको दौरा सुरुवाल हामी चाहिँ हाइट मोटाइ सबै उस्ता उस्तै छ बाउ छोराको, त्यो फाइदा छ गर्दाखेरि बाउको दौरा सुरुवाल पहिलोचोटि लाएर म चाहिँ जाँदैछु। अब हामी पार्टी जाउँ, हाम्रो चाहिँ पार्टी हुने ठाउँ यस्तो नजिक छ, घर यो भयो होइन, पार्टी हुने ठाउँ चाहिँ यहाँ छ क्या, सबैभन्दा नजिक।
सबैभन्दा नजिक छ हामी
त्यही भएर हाम्रो परिवार लिएर हामी चाहिँ लाग्यो है दसैँ पार्टी मनाउनलाई। पापा मामा हेलो गरिदिनुहोस्, हेलो।
हेलो,
ल
पार्टीमा हिँडेको त अनि पो त हामी यहाँ रमाउँदै।
यो चाहिँ क्याम्पभित्र हुने लाउरेहरूको पार्टीमा पहिलोचोटि लाँदैछु है पापा मामालाई आज म। ल च्याटो लगेर गएर
ल ल ल अब ल हुन्छ, ल ल ल।
एक्ज्याक्टली लु मामाले कुरा निकाल्नु भयो।
हाम्रो सिसिनी नाच्छ आज।
आजको विशेष आकर्षण चाहिँ सिरिफाले पहिलोपल्ट नृत्य गर्दैछ है, नाच्दैछ है, त्यो चाहिँ आजको बेस्ट पार्ट हो। तपाईँहरूलाई म देखाउँछु, अन्तिमसम्म हेर्नु होला है त। हेलो छोरी,
हाई गर उ माथि, हाई पापा,
ल टोली चाहिँ पुरा लाग्दैछ है,
यहाँ चाहिँ मेरो ब्याग आज यस्तो ठुलो देख्न सक्नुहुन्छ। यो यसमा चाहिँ छोरीको डान्स गर्दाखेरि लाउने लुगा र अर्नामेन्ट्सहरू छ, त्यही भएर
फेरफार होइन त।
इभिनिङ वाक।
ल ल सिरिफा पुरा बेबे मिमीसँग खेल्दै आउँदैछ है, बानी भइसकेको छ सिरिफा।
गो गो गो, लु जाउँ जाउँ त, लक्सी लक्सी भएको, गो गो जाउँ जाउँ, लक्सी लक्सी।
ल पार्टी हल चाहिँ यहीँ हो है, यही परतिर स्वाट्टै हामी चाहिँ यहाँ छौँ, 2 मिनटको बाटो, 1 मिनटको। ल पार्टी हलमा चाहिँ हामी चाहिँ 1 मिनट हिँडेर आइपुग्यो, 1 मिनटमा
सबैभन्दा नजिक हामी नै होइन।
सबैभन्दा नजिक। ल यो चाहिँ पार्टी हलमा प्रवेश गरिसकेको छौँ चट्ट लाएर। अहिले चाहिँ हामी फोटो खिच्ने लाइनमा बसिरहेको छौँ है। यहाँ चाहिँ जहिले पनि यहाँ पछाडि चाहिँ फोटो खिच्ने ठाउँ हुन्छ जहिले पनि। यहाँ चाहिँ मेमोरीको लागि पहिला हामीले एउटा दामी धुल लगाएको थियौँ, आज पनि लाइनमा बसिरहेको छौँ। धेरै लामो छ लाइन।
पापा मामा चाहिँ यता पछाडि बसिराख्नु भएको छ, उभिनलाई समस्या हुन्छ, त्यही भएर मैले बसाएको छु। चट्ट अब चाहिँ हामी फोटो खिच्ने अनि त्यस पछाडि मेमोरी कैद गर्दैछौँ है आजको। ल फोटो सेसन सकेर चाहिँ यहाँ स्टार्टर खाने काम हुँदैछ है। मामा कस्तो रहेछ? हेप मामु भ्रुङ्गामु? ल सिरिफा चिकन नगेट खाँदैछ, पापा चाहिँ यता बसेर खाँदै हुनुहुन्छ अङ्कलसँग च्याट्ट लाएर। पापा हेप मामु भ्रु बाबु? ओके ल अङ्कल पनि यता हुनुहुन्छ। अङ्कल ल नमस्ते है। ल हजुर ल यस्तै छ माहौल चाहिँ, चट्ट भिडमभाड छ यहाँ, खाने कार्यक्रम हुँदैछ, फोटो सेसनको कार्यक्रम पनि चलिरहेको छ। मेरो चाहिँ यता छ, के के छ स्टार्टरमा? ल यस्तै छ। ल ल दसैँ मनाइ चाहिँ धुमधाम हुँदैछ, आमा छोरा बसेर यहाँ चाहिँ खाइँदैछ। मामा ल चियर्स, ह्याप्पी दसैँ। ल आमा छोराको चल्दैछ यहाँ। ओहो मामाले मुन्द्री चट्ट साइड लाएर कस्तो मजाले लिनुभयो।
नहाँस हो यसले।
ल ल हाम्रो दसैँ चाहिँ यस्तो हुँदैछ है। ल खास खासमा मद्यपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, तर कहिलेकाहीँ सोसलाइजको लागि अनि आमासँग बाउसँग बसेर त खाँदा भयो नि त होइन, च्याट्ट लाएर त्यही भएर बा के अरे आमा छोराले खाइँदैछ। ल मुन्द्री मुन्द्री चाहिँ रक्सीमा डुब्छ भनेर फेरि मुन्द्री बङ्गाना भने त मामाभन्दा अगाडि मुन्द्री माग्छ नि त होइन, माछा गर्दाखेरि जोगाउँदै हुनुहुन्छ त्यसो गरेर। ल
फेरि आधी खाइदियो भने मुन्द्रीले खाइदियो भने म के खानु?
त्यही त नि होइन। ल ल ब्लान्डफोर्डमा चाहिँ दसैँ कसरी मनाइन्छ हाम्रो नेप्लिज कम्युनिटीले भनेर आज मैले सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउँदैछु। अब एकछिनमा चाहिँ सबैजना पसे पछाडि यो सबै भत्ताभुङ्गै भइहाल्छ। गर्दाखेरि यो यति मेहनत गरेर बनाइएको खानाको डेकोरेसन हजुरहरूलाई म चट्ट देखाउँछु है। यो हाम्रै गोर्खाली सेफ दाजुभाइहरूले बनाउनु भएको हो, एकदमै दामी छ। ल डेकोरेसनहरू हेर्नुहोस् त, एकदम कलात्मक ढङ्गले बनाइएको र सजाइएको छ, सबै ह्यान्डमेड हेर्नुहोस् त। ल त्यो छ खाना चाहिँ यता यसरी सजाइएको छ, चट्ट लाएर खोलिएको छैन होइन, तातो बनाएर राखिएको छ। ल आजको हाम्रो यो कस्तो छ त भित्रको डेकोरेसन भनेर सरर तपाईँहरूलाई म यसरी देखाउँछु। यसरी सजाइएको छ। ल भित्र आन्तरिक सजावट कस्तो छ त आजको यो पार्टी हलको भनेर तपाईँहरूलाई मैले सरसर्ती देखाइएको छु। अलिकति यो जानकारी पनि होस् भनेर मैले चट्ट तपाईँहरूलाई देखाएको। यसरी ब्लान्डफोर्डमा भइरहेको दसैँको सजावट चाहिँ यसरी राखिएको छ है। ल यहाँ चाहिँ भित्र चट्ट पापा मामा अनि अङ्कल आन्टीहरूलाई चट्ट सबभन्दा अगाडि है यहाँ ल्याएर हामीले चाहिँ राखिसकेको छौँ। हजुर आउनुहुन्छ दाइ हुनुहुन्छ वा अहिले हामी लिएर आउँछौँ नत्र। ल यहाँ बस्नु भएको छ चट्ट लाएर। अब चाहिँ यहाँ पर्फर्मेन्स सुरु हुन्छ, त्यस पछाडि डिनर खाइन्छ चट्ट लाएर है। ल ल है खाना पस्किने कार्यक्रम हुँदैछ है धमाधम लाएर। ल पापा मामाको लागि हामीले खाना पनि ल्याइसकेको छौँ। अब चाहिँ यहाँ खाने कार्यक्रम सुरु हुँदैछ है। ल मामा पापा सुरु, ल ल है सुरु है सुरु है। ल अङ्कल आन्टी त्यस पछाडि दिदी यता चट्ट बसेर सुरु भयो दसैँको खानकी। ल पल्टनघरको दसैँ चाहिँ एवं रूपले अगाडि बढिरहेको अवस्था छ है। ल 2082 सालको दसैँ तपाईँहरूको कस्तो भयो? हाम्रो चाहिँ एकदमै दामी भइरहेको छ है। ल खाना खाने कार्यक्रम भइरहेको छ, पछाडि पापा मामा हुनुहुन्छ, खाएर अगाइसक्नु भयो। ब्याकग्राउन्डमा चाहिँ सुजन चापागाईको गीत हाम्रो भाइले एकदम मिठो तरिकाले गाइरहेको छ। ल पल्टनघरको दसैँ चाहिँ यस्तो हुन्छ है। ल तपाईँहरूले अगाडि पनि हेर्नु भएको छ होला सायद है। यो चाहिँ पल्टन घर, त्यसमाथि पनि विशेष ब्लानफोर्ड नेप्लिज कम्युनिटीको दसैँ चाहिँ एवं तरिकाले चाहिँ अगाडि बढिरहेको छ। ल मामा, दसैँ पार्टी कस्तो लाग्दैछ? हो, ल ल ल ल ल रमाइलो हुँदैछ। ह्याप्पी दसैँ 2082 यस्तो छ। ल सिरिफा चाहिँ आज डान्स गर्दैछ। आमामामा के साह्रो संस्कारी हौ छोरी हो। सिरिफा आमाले चाहिँ सिरिफालाई यस्तो रेडी गरिदिएको छ है। ल नेपाली ड्रेसमा अब चाहिँ छोरी नाच्दैछ। यस पछाडि सिरिफाको प्रस्तुति कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ यसपछि। ल वा ल सानो, let's go, I follow you, let's go, let's go inside. ल भित्र हिँड्नुहोस्। ल हजुर, लु ल्याउँ त।
ल यो भिडियोमा हेर्नुहोस् त, सबैभन्दा दाहिनेतिर नेपाली ड्रेसमा चिटिक्क सजिएकी चाहिँ हाम्रो छोरी सिरिफा हो। उसले पनि जिन्दगीमा पहिलो पटक आफ्नो बाजे बोजू र पापा मामाको अगाडि चाहिँ आफ्नो पहिलो प्रस्तुति दिँदैछ। यो चाहिँ ओपनिङ सङ हो। यस पछाडि चाहिँ सिरिफाको प्रस्तुति रहेको छ साथीहरूसँग। त्यही भएर भिडियो स्किप नगरी हेर्नुहोस् है। त्यही भएर पनि यो सालको दसैँ अनि यो भिडियो चाहिँ हाम्रो लागि चाहिँ एकदमै अति विशेष भिडियो हो।
Ngam Limbu, Ahan Dev Gurung, Yuan Thapa, Miss Elena Gurung, Manya Pun and Sirifa Rai. Ladies and gentlemen, please put your hands together for our little kids. Thank you.
सिरिफाले चाहिँ उसको डान्स टिचरसँग इन्ट्री मार्दैछ है। सबभन्दा अगाडिको चाहिँ सिरिफा अनि साथीहरू।
ल यो चाहिँ मेरो छोरी सिरिफा राई अनि उसको टिमको प्रस्तुति आउँदैछ है। ल एक्साइटेड। हो।
कपिराइट लाग्ने खतराले गर्दा मैले चाहिँ गीतमा चाहिँ अर्को गीत लगाइदिएको छु। यो चाहिँ नेपाली गीत लाउरे दाईले खुकुरी भिरेछन् भन्ने गीतमा नाच्दैछ है। ल उनीहरू चाहिँ चट्ट लाएर।
नाच है नातिनी ल।
That was very adorable and full of energy. Well done, Panta and Panta.
उनीहरू पो रमाउँछ नाचिसकेर त।